हेलो एभ्रिवान, आज फेरि पनि अर्को एकदमै महत्त्वपूर्ण भिडियोमा स्वागत छ। र आजको यो भिडियोमा मैले कक्षा 12 को सेकेन्ड टर्मिनल इक्जामिनेसन अथवा प्री बोर्ड भनेर पनि हामीले बुझ्छौँ, किनभने यसपछि हाम्रो बोर्ड इक्जाम आउँछ। त्यसैले यो इक्जाममा सोधिएको क्वेसन पेपरलाई पुरै देखाउन गइरहेको छु, किनभने यसबाट हामीले के कुरा बुझ्न सकिन्छ भने हामीलाई इक्जाममा, बोर्ड इक्जाममा सोध्न सक्ने क्वेसन चाहिँ कस्तो हो त, कुन तरिकाबाट आउँछ भन्ने कुरा बुझिन्छ। र अब चाहिँ मैले सम्पूर्ण विषयहरूका यसरी नै ल्याउँछु, त्यसैले भिडियो अन्तिमसम्म हेरेर चाहिँ यहाँबाट धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। अब यो हाम्रो अगाडि देखिरहनु भएको छ, यो भनेको हाम्रो प्यासेज हो। सुरुमा हामीलाई अनसिन प्यासेज आउँछ, यो कुरा थाहा छ। यसबाट हामीलाई 15 मार्क्सको क्वेसन सोध्ने गर्छ, यो कुरा हामीले हेर्नु पर्यो। र यो प्यासेजमा चाहिँ हामीलाई एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा आएको छ। यो एकदमै सजिलो नै छ, हामीलाई इक्जाममा पनि लगभग यस्तै खाले नै आउँछ। र अब यी हाइलाइटेडहरू चाहिँ हामीलाई अलिकति महत्त्वपूर्ण हुन्छन् है त। त्यसैको बाँकी हाम्रो हेरिहालौँ बाँकी कुराहरू, त्यसपछि हामीले क्रमैसँग यसका क्वेसन एन्सरमा के भएको छ भन्ने कुरा पनि मैले देखाउँछु। आजको भिडियो चाहिँ मोडल क्वेसन हुनेछ, सोल्युसनको भिडियो चाहिँ बिस्तारै आउँछ, यदि चाहिन्छ भने चाहिँ कमेन्ट गरिहाल्न सक्नुहुन्छ है त। ल, अनि अब हामीले हेर्दै जाउँ। यो चाहिँ हाम्रो सम्पूर्ण अनसिन प्यासेज हो र हामीलाई ए नम्बरमा हामीलाई क्वेसन सोधिरहेको छ, यसैको आधारमा हामीलाई क्वेसन सोध्ने हो। सुरुमा चाहिँ हामीलाई क्वेसन एन्सर नै सोधेको छ। हाम्रो 5 मार्क्समा जुन क्वेसन एन्सर त एउटा आइहाल्छ कि यो त स्योर नै हो, क्वेसन एन्सर 5 मार्क्समा हामीलाई आइहाल्छ, यो कुरा हामीले बुझिहाल्नु पर्यो। र अब बाँकी क्वेसनहरू चाहिँ यहाँ 3वटा छन्, यो कुरा पनि हामीले प्यासेजबाट गरिहाल्न सकिन्छ, यो कुरा एकदमै सजिलो छ। र दोस्रो भनेको बी नम्बरमा हामीलाई आएको छ कि हामीलाई चाहिँ एमसिक्यू भनेर आएको छ भने अब चाहिँ हाम्रो यो कुरा पनि हामीले यहीबाट हेर्न सकिन्छ। लगभग यो सजिलो छ, हामीले यहाँ आफूलाई एन्सर थाहा भए तापनि हामीले प्यासेजै हेर्नुपर्छ है त। ल, अब यसमा चाहिँ धेरैजसो इक्जाममा बोर्ड इक्जामको दृष्टिकोणले हेर्ने हो भने हामीलाई चाहिँ यो एमसिक्यू भन्दा पनि बढी महत्त्वपूर्ण चाहिँ ट्रु फल्स र not given भनेर हामीलाई आइरहेको हुन्छ भने यो पनि सम्भावना चाहिँ हो है त। सिलेबस हेर्ने हो भने चाहिँ यो कुरा हामीले भेट्न सक्छौँ। ल, अब यो कुरा हेरौँ, बाँकी कुराहरू हामीले पछि हेरिहाल्छौँ है त। ल, डी नम्बरसम्म यहाँ हेरियो। अब बाँकी कुराहरू हामीले हेर्दै जाउँ। त्यसपछि हाम्रो ई नम्बरमा पनि हामीलाई भनिसकेको छ र हाम्रो सी नम्बरमा हामीलाई क्वेसन आएको छ। त्यसपछि हाम्रो चाहिँ हाइलाइटेड वर्डको प्रयोग गर्ने, जस्तो कि त्यहाँ हामीलाई हाइलाइटेड वर्डहरू अगाडि हाम्रो चाहिँ डार्कमा लेखिरहेको थियो ती वर्डहरू, तिनी वर्डबाट चाहिँ हामीले सबैमा यहाँ छान्नु पर्यो। यति गरे बापत एउटा मिलाए बापत हामीले चाहिँ सजिलैसँग कति 5 मार्क्स चाहिँ प्राप्त गर्न सक्छौँ। र एक अथवा दुईवटा वर्ड चाहिँ हामीलाई बढी दिन्छ, त्यो चाहिने भन्दा बढी दिन्छ, किनभने हामीलाई झुक्काउनको लागि। ल, यति कुरा बुझिसकेपछि हाम्रो 15 नम्बर चाहिँ अनसिन प्यासेजबाट आयो, यो कुरा बुझियो। अब बाँकी हेरौँ। अब अनसिन प्यासेजमा त हामीलाई कुनै पनि समस्या भएन, त्यो कुरा हामीले प्यासेजबाट खोज्ने हो, जुन 15 मार्क्स हामीलाई आउँछ। प्रत्येकमा 15वटा क्वेसन नै हुन्छन् छुट्टा छुट्टै, अब ट्रु फल्सहरू त्यस्तै गरेर टोटल 15बाट 15 आउने हो, यो कुरा क्लियर भयो। अनि अब हाम्रो छ 2 नम्बरमा सोध्ने भनेको हाम्रो जुन लिट्रेचरबाट हाम्रो बुकबाट नै आउने हो। अब यसमा चाहिँ 5वटा क्वेसन भनेको हाम्रो 2 मार्क्समा आउँछ भनिसकेपछि यहाँ 5वटा क्वेसन भनेको एउटा चाहिँ वेकिङ एजबाट आएको छ, यो हाम्रो पोइम हो जुन युनिट 4 मा भएको छ। र अर्को छ the old man with enormous wind भनिसकेपछि यसबाट त मैले क्वेसन सोल्युसन जुन यो क्वेसन मैले सोल्युसन गरेर बताइसकेको छु। यदि त्यो भिडियो हेर्नुभएको छैन भने यस युट्युब च्यानलको जुन यो भिडियोको डिस्क्रिप्सनमा गएर त्यो कक्षा 12 को प्लेलिस्टको लिङ्क छ, त्योबाट चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। यो क्वेसन एकदमै महत्त्वपूर्ण छ भनेको थिएँ मैले र यहाँ आउन पनि आएकै रहेछ। अनि अब फ्यासिङ डेथ यसबाट मैले चाहिँ समरी बताइसकेको छु र हामीलाई चाहिँ एउटा अरमा आएको छ, बी नम्बरको क्वेसन अरमा आउँछ भन्ने कुरा पनि हामीले बुझिहालियो। अनि एउटा स्टोरीबाट आएको छ भने एउटा प्लेबाट आएको छ। अनि सी नम्बरमा चाहिँ हामीलाई सोधेको छ कि human rights and the age of inequality, यसको भिडियो पनि मैले लगभग 4-5 दिन भइसके, यो पनि मैले समरीको भिडियो राखिसकेको छु, त्यसबाट हामीले बुझिन्छ, किनभने त्यहाँ मैले जे कुरा बताएको थिएँ यहाँ पनि त्यही कुरा छ। र अब डी नम्बरमा पनि हामीलाई सोधेको छ एउटा क्वेसन, र अर्को कुरा चाहिँ एउटा अरमा डीमा पनि हामीलाई चाहिँ अरमा सोधेको छ, सफ्ट स्ट्रमबाट। अनि अर्को चाहिँ हाम्रो चाहिँ ई नम्बरमा पनि हामीलाई सोधेको छ ट्रेजर इन the फरेस्टबाट। यो कुरा पनि ट्रेजरबाट पनि मैले लगभग भिडियोहरू बनाइसकेको छु, समरीका भिडियोहरू पनि आएका छन्, क्वेसन एन्सरका पनि आएका छन् र बाँकीहरू आउँछन्। ती भिडियोहरू हेर्नको लागि यस युट्युब च्यानलको प्लेलिस्ट भिजिट गर्नै पर्छ। प्लेलिस्ट भिजिट गर्न सजिलो छ, यस युट्युब च्यानलको जुन यो भिडियोको डिस्क्रिप्सनबाट हामीले हेर्न सकिन्छ।
भने हाम्रो लिटरेचरबाट 5 मार्क्सका 5वटा क्वेसन चाहिँ 2 मार्क्सका आयो भने अब चाहिँ 2वटा क्वेसन भनेको 5 मार्क्समा आउँछ। अब 2वटा क्वेसन केबाट आउँछ भन्दा लगभग एउटा चाहिँ हाम्रो पोइमबाट आउने हो, तर यहाँ चाहिँ हामीलाई के ओन लाइब्रेरीबाट दिएको छ र यो क्वेसनको मैले यो क्वेसन पनि सोल्युसन गरिदिइसकेको छु। जस्तो कि I was not a good pupil but I was a good learner, यो त एकदमै राम्रोसँग नै त्यहाँ छ, त्यो भिडियो पनि हेर्नु होला भने। अनि यसको अरमा पनि हामीलाई सोधेको छ अ म्याटर अफ हस्बेन्डको, अब त्यसको बारेमा सम्पूर्ण लेख्न भनेको छ। यो जुन यसको बारेमा पनि मैले बताइसकेको छु, किनभने म्याटर अफ हस्बेन्ड भनिसकेपछि हामीलाई चाहिँ त्यसको समरीको बारेमा मैले राम्रोसँग नै बताइसकेको छु भने ह्युमिलिटीको बारेमा पनि मैले अब बताउँछु। अब बिस्तारै अरू भिडियोहरू आइरहन्छन्। मुख्य कुरा हामीले के बुझ्नु पर्यो भन्दा 20 नम्बर लिटरेचरबाट आउँछ, 5वटा क्वेसन 2 नम्बरै आउँछन्, 2वटा क्वेसन 5 नम्बरै आउँछन् र हाम्रो चाहिँ एउटा दुईवटा तिनवटा क्वेसन चाहिँ अरूमा आउँछन् भनेर हामीले बुझ्नु पर्यो। र अनि अर्को छ न्युज स्टोरी लेख्न आएको छ 4मा। अब यसमा हामीले हेर्ने हो भने न्युज स्टोरी आउन सक्छ अथवा प्याराग्राफ राइटिङ, समरी राइटिङ मध्ये स्केलेटन स्टोरीको बारेमा एउटा मध्ये एउटा आउने हो, ती मध्ये एउटा आउने हो। यहाँ अहिलेको क्वेसनमा चाहिँ हाम्रो न्युज स्टोरी आएको छ। अब न्युज स्टोरी लेख्ने तरिका त थाहा छ, हाम्रो चाहिँ सुरुमा टाइटल लेख्ने, त्यसपछि टाइटल हामीलाई क्वेसनमै दिएको छ, यही अनुसार हामीले क्रमैसँग अब यहाँ हजुरलाई व्याख्या गर्न पनि सजिलो गराउनको लागि यत्रो अनुच्छेद पनि दिइरहेको छ। हाम्रो थाहा छ वाट आउनु पर्यो, when आउनु पर्यो, अनि हाउ आउनु पर्यो, when कहिले हो, कसरी हो भन्ने राखेर हामीले गर्ने हो। ल त्यसपछि हाम्रो न्युज स्टोरी हामीले गरिसक्यौँ। ल अब न्युज स्टोरी गरिसकेपछि हाम्रो 8 नम्बरमा चाहिँ हाम्रो इमेल आएको छ, 5 नम्बरै 8 नम्बर, मार्क्स चाहिँ 8 नम्बर हो। अनि अब यसबाट हामीले के आएको छ, इमेल लेख्न आएको छ आस्किङ फर स्कलरसिप, स्कलरसिपको लागि आएको छ भने ब्याचलरमा एडमिनिस्ट्रेसन गर्नको लागि, अर्थात् किन चाहिँ स्कलरसिप चाहियो भन्ने कुरा पनि राख्न भनेको छ। भनेको अब फाइनेन्सियल प्रोब्लमको कारणले नै राख्न सकिन्छ मेन कुरा स्कलरसिपमा। यति कुराहरू हामीले राम्रोसँग इमेल लेख्ने तरिकाको भिडियो पनि मैले बनाएको छु, कर्मीसँग आउँछ, नभएको भए बिस्तारै आउँछन् ती भिडियोहरू। ती भिडियोहरू हेर्नका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन चाहिँ अन गरिहाल्नुहोस् है त। ल अब हाम्रो चाहिँ 6 नम्बरमा हामीलाई थाहा छ अब एससी आउने हो कि अब प्रेस रिलिज आउने हो कि, मुख्यतया प्रेस रिलिज, एसे अनि ट्राभलगबाट एउटा आउने हो। अनि न्युज स्टोरी नभनौँ, जुन मुभी रिभ्यू र बुक रिभ्यूबाट एउटा आउने हो, जुन भिडियो पनि मैले अब बिस्तारै बनाउँछु क्रमैसँग, ती भिडियोहरूबाट पनि हामीले बुझ्न सकिन्छ भने मुख्यतया हामीले के आउँछ भन्ने कुरा पनि हाम्रो यहाँ हेर्न सक्नुहुन्छ, यसको बारेमा हजुरले प्र्याक्टिस गर्न सक्नुहुन्छ। अनि अब हामीलाई 7 नम्बरमा त ग्रामर आइहाल्छ, 10वटा ग्रामर 1 मार्क्सको यति थोरै लेखेर पनि हामीले ग्रामर भनेको हामीलाई क्वेसनले के सोधेको छ त्यही लेख्ने हो, एन्सर आउँछ। जस्तो कि यहाँ भनेको छ एडभर्ब निकाल्न भनेको छ, एडभर्ब के हो त? जहिले पनि यलवाई पछाडि यलवाई लागेको छ अथवा भर्बको अगाडि आएको छ, भर्बको अगाडि आएको पनि एडभर्ब हो भने अब यलवाई भनेको यस्तो आएको त सबै कुराहरू के हुन् भन्दा अगाडि यलवाई छ भने त त्यो एडभर्ब हो भनेर चिन्न सकिहालिन्छ नि त। अनि अब अर्को छ, अब the CAT jump भनेको छ, फर the fence भनेको छ। अब मैले यहाँ कर्मैसँग सबै कुराहरू भन्दिनँ, जस्तो कि यहाँ ओभर हुन्छ। अब यो कुराहरू जुन ग्रामरको बारेमा छुट्टै भिडियो चाहिन्छ भने बरु कमेन्ट गर्नु होला, मैले राम्रोसँग बुझाएर नै ल्याउँछु। भने जस्तो एडभर्बको बारेमा त मैले छुट्टै बुकको क्वेसनहरू सोल्युसन गरेर भिडियो बनाइरहेको छु, बनाइसकेको छु भने बाँकी प्रिपोजिसनको बारेमा पनि बिस्तारै बनाउँदैछु। र अनि अर्को छ either my brother or my parents भनेको छ। अनि अब हामीले चाहिँ यहाँ सब्जेक्ट भर्ब एग्रिमेन्ट लाउनु पर्यो, यो कुरा पनि हाम्रो चाहिँ कर्मीसँग आर भइहाल्यो। अब हामीले यहाँ सबै कुरा नगरौँ, अहिले बाँकी कुराहरू मैले फेरि अर्को नयाँ भिडियोमा बनाइहाल्छु है त। ल भने अब हामीलाई चाहिँ कर्मीसँग हाम्रो इम्पोर्टेन्ट भनेको एउटा सब्जेक्ट भर्ब एग्रिमेन्ट पढ्नु पर्यो, त्यसबाट चाहिँ एप्रोप्रिएट एक्जुलेरी भर्ब, जस्तो कि यहाँ भनेको छ your clothes be washed भनिसकेपछि अब हाम्रो मस्टै हुनुपर्छ किनभने यहाँ डटी आइरहेको छ भने अब यहाँ कर्मैसँग हामीले हेर्दै जाउँ, बाँकी कुरा मैले नयाँ भिडियोमा बताउँछु है त। ल यो ग्रामरको भिडियो मैले छुट्टै नै लिएर आउँछु, त्यसैले धेरै कुराहरू बताइनँ है त। अहिले नै हजुरलाई भने त हजुरले यो भिडियो फेरि अर्को नयाँ भिडियो हेर्न त आउनुहुन्न नि त, त्यसैले त्यो भिडियो हेरिसक्नुभयो भने मैले ग्रामरको थोरै वान सर्टको रूपमा ल्याउँछु, जसले गर्दा सबै कुरा 15मा 15मा आओस् कि हजुरको। अनि अब चाहिँ हाम्रो कर्मैसँग हामीले लेख्दै जाने हो, हामीलाई चाहिँ इम्पोर्टेन्ट जुन एप्रोप्रिएट इन्फिनेटिभ आउन आउँछ, त्यसपछि अब कर्मैसँग एप्रोप्रिएट कनेक्टिभ लाउने, अल्दो इन स्पाइट अफ, यसको पनि ट्रिक सहितको भिडियो मैले ल्याइहाल्छु।
अनि अब जस्तै रिलेटिभ प्रोनाउनको बारेमा त मैले एकदमै सजिलोसँग भिडियो बनाएको छु र यो पनि हाम्रो सोलुसनकै क्वेसन हुनसक्छ। जहाँसम्म यहाँ बुक भनेको छ, इट भनेको छ भने कमन हेर्नु पर्यो। त्यसै बुक भनेको वस्तु भएर विच लेख्ने, यो त एकदमै सजिलोसँग नै मैले धेरै पनि भएका छैनन्, यो भिडियो बनाउँदा भन्दा केही समय अगाडि नै बनाइसकेको छु त्यो भिडियो भने अब क्रमैसँग हामीले हेर्दै जाउँ। अनि टोटल चाहिँ हामीलाई 10वटा क्वेसन आउँछन् र अन्तिममा भनेको एउटा रिपोर्टेड स्पिच र प्यासिभ हो। यो बारेमा रिपोर्टेड स्पिचको बारेमा त मैले भिडियो बनाइसकेको छु हाम्रो बुकको क्वेसन सोल्युसन गरेर भने यो जुन प्यासिभ भोइसको बारेमा चाहिँ अब क्रमैसँग बनाइहाल्छु है त। अनि अब हामीलाई चाहिँ यो जुन क्वेसन नम्बर 8 मा भोकाबुलेरी भनेर आउँछ, यो चाहिँ टोटल हाम्रो 5 मार्क्स हो। 5मा लगभग मल्टिपल चोइस क्वेसन जस्तै नै हुन्छन्। जस्तो कि अब यहाँ क्रमैसँग साउन्डको बारेमा आउँछ, साउन्डको बारेमा अलिकति राम्ररी नै हामीले पढ्नु पर्यो। त्यहाँ यदि यो भिडियो राम्रोसँग बुझाउने गरी एकमा एक चाहिन्छ भने त्यो कमेन्ट गर्नु पर्यो। यो चाहिँ यसको चाहिँ एन्सर भनेको यफ भनेर हामीले बुझ्नु पर्यो। यति कुरा हामीले चाहिँ क्रमैसँग लेख्ने हो। स्लेप्ट भनेको के हो त, भर्ब हो कि नाउन हो कि भनेर हामीलाई आएको छ। त्यसपछि अब क्रमैसँग हामीलाई चाहिँ टोटल भनेको हाम्रो कति 5वटा छन्, 5वटामा 5मा 5 नै ल्याउनु पर्यो। किनभने हाम्रो ग्रामरबाट टोटल कति आउँछ, ग्रामरबाट हाम्रो टोटल 15 मार्क्स आउँछ भने लिट्रेचरबाट हाम्रो 20 मार्क्स आउँछ भने फ्री राइटिङबाट चाहिँ 7 मार्क्स, 8 मार्क्स र 10 मार्क्स भनेको कति आउँछ भन्दा 25 मार्क्स आउँछ। र त्यो तरिकाबाट प्यासेजबाट चाहिँ हाम्रो 15 मार्क्स आउँछ। टोटल हाम्रो 75 मार्क्स हुन्छ। एकदमै सजिलो छ। मेन कुराहरू ग्रामरबाट 15 नम्बर ल्याउने कोसिस गर्नु पर्यो। लिट्रेचरको हामीले समरीको बारेमा बुझ्न सक्यौँ भने पनि हाम्रो त्यसबाट पनि आइहाल्छ। त्यसपछि मेन कुरा भनेको फ्री राइटिङ हो। फ्री राइटिङमा के कस्ता कुराहरू जुन सिलेबस अनुसार हामीले पढ्न सक्यौँ भने त्यहाँबाट पनि राम्रो मार्क्स ल्याउन सकिन्छ। र केही कुराहरू आवश्यक छ भिडियोहरू भने कमेन्ट गर्नुहोला, त्यो भिडियो ल्याउने कोसिस गर्नेछु। र यस्तै प्रकारका अब क्रमैसँग यस्तै मोडल क्वेसनहरू जुन प्री बोर्डमा सोधेको बोर्ड इक्जाममा कस्तो आउँछ भन्ने कुरा यसैबाट हामीले चाहिँ डिटरमाइन गर्न सकिन्छ। त्यसैले ती भिडियो हेर्नका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरेर त्यो भिडियो चाहिन्छ भनेर कमेन्ट गर्नुपर्नेछ।